पाल्पाको रिब्दीकोट गाउँपालिका 4, भैरवस्थानको भारकोट, मसुरे लगायतका गाउँका 190 घरधुरी बिहानैदेखि डोकोमा पानी बोक्न बाध्य छन्। 18 वर्षअघि सुरु भएको अनिलधार लिफ्ट खानेपानी योजना अहिलेसम्म सम्पन्न हुन नसक्दा यहाँका बासिन्दालाई डोकोमा पानी पोख्न छुटेको छैन। घर घरमा धारा वितरण हुन्छ भनेर उपभोक्ताले 1% नगद समेत जम्मा गरेका थिए। तर सङ्घीय सरकारले यो वर्ष बजेट नै नदिएर योजना अलपत्र पर्दा निराश भएका छन्।
पानी खोलाबाट बोकेर खानुपर्छ बिहानभरिमा दुई खेप लिएर आएर। अनि हामी त बलबयसको छौँ, बोकेर खाइहाल्छौँ। आमाहरूलाई चाहिँ गाह्रै हुन्छ के, पानी लिन जाँदा लोटेर घुँडा दुखेर अलि हिँड्न पनि सक्नुहुन्न है, गाह्रो छ। पानी कहिले सुचारू हुने हो? अब पानीको आश गर्दा गर्दै जिन्दगी बित्न लाग्यो। पानी आउला भनेर बस्दा बस्दै बसाइ सर्न पर्ला जस्तो भइसक्यो यहाँ त।
अहिले अब आएर काम चाहिँ बिचमा रोकियो। रोकिँदाखेरि अब यो चाहिँ अब खडेरीमा सबै उपभोक्ताहरूले यहाँ पानीको खानेपानीको चाहिँ नि ठुलो अभाव भएको हुनाले सबैले दुःख पाइएको छ।
पाल्पामा यस्ता योजना 26वटा छन्। सङ्घीय सरकारले 18 वर्षअघि सुरु गरेका योजना समेत अझै अधुरै छन्। वर्षौंदेखि थोरै थोरै बजेट विनियोजन भएर 10-15 वर्ष लागेका योजनाका सामग्रीहरू समेत सडकमा अलपत्र छन्। डिभिजन खानेपानी कार्यालय पाल्पाका अनुसार ती आयोजना सम्पन्न गर्न 42 करोड 91 लाख 81 हजार बजेट आवश्यक पर्छ। सम्पन्न हुनै लागेका योजना समेत चालु आर्थिक वर्षमा बजेट विनियोजन नहुँदा उपभोक्ता समितिलाई दबाब परेको छ।
कम्तीमा केन्द्रीय सरकारले, सङ्घीय सरकारले जुन विगतका वर्षहरूमा भएका कार्यक्रमहरूको अपनत्व लिँदै बजेट विनियोजन गर्नेछ भन्ने पूर्ण अपेक्षा पनि लिएका छौँ।
एक वर्ष पहिले नै यो विद्युतको सामान आइसकेपछि 3 महिनामा काम सम्पन्न हुन्छ भनेको आज चाहिँ 1.5 वर्ष भयो, अलपत्र 30 लाखको सामान चाहिँ बाटामा बिख्रिएर बसेको छ।
खानेपानी योजना छिटो सम्पन्न गराउन प्रदेश सङ्घका जनप्रतिनिधि, मन्त्रीलाई समेत उपभोक्ता समिति, स्थानीय तहका जनप्रतिनिधिले नभेटेका होइनन्। अघिल्लो वर्ष अर्थ मन्त्रालयमै पुगेर ज्ञापनपत्र पेश गर्दा समेत बजेट विनियोजन गर्ने आश्वासन पाएका जनप्रतिनिधि चालु आर्थिक वर्षमा बजेट नै नआएपछि अचम्मित भएका छन्।
यो साल चाहिँ पर्याप्त मात्रामा बजेट पुग्ने गरी बजेट चाहिँ राखिदिनु पर्यो, थपिदिनु पर्यो र यो साल हामीले जसरी पनि यो योजना सम्पन्न गर्ने हो भनेर उहाँलाई चाहिँ मागपत्र र ध्यानाकर्षण पत्र बुझाएर आएका प्रमाण यहाँ अहिले पनि मसँग यहीँ मेरो मोबाइलमा चाहिँ अब सुरक्षित छन्।
लुम्बिनी प्रदेशमा सङ्घीय सशर्त अनुदान अन्तर्गतका 368 खानेपानी आयोजनाका लागि चालु आर्थिक वर्षमा 1 रुपियाँ पनि बजेट छैन। योजना सम्पन्न गर्न 10 अर्ब 92 करोड आवश्यक पर्छ। यसका लागि लुम्बिनी प्रदेश सरकारले सङ्घीय सरकार समक्ष बजेट विनियोजनका लागि ताकेता गर्दै आएको जनाएको छ।
र यी आयोजनाहरू हामीले पटक पटक सङ्घीय सरकारको खानेपानी मन्त्रालयलाई पनि अनुरोध गरेका छौँ, लेखेर पनि अनुरोध गरेका छौँ। लुम्बिनी प्रदेशभरिका यी आयोजनाहरू सम्पन्न गर्नलाई हामीलाई अहिले पनि अझै 10 अरब जति रकम आवश्यक पर्ने देखिन्छ।
बाँकेमा 42, प्युठानमा 27, रूपन्देहीमा 45, गुल्मीमा 23, अर्घाखाँचीमा 28, नवलपरासी पश्चिममा 28वटा अपुरा आयोजना छन्। त्यस्तै बर्दियामा 26, रुकुम पूर्वमा 14, रोल्पामा 16, कपिलवस्तुमा 34, दाङमा 59 आयोजना सम्पन्न हुन बाँकी छ। आयोजना पुरा नहुँदा नागरिकको आधारभूत खानेपानी उपलब्धताको हकबाट वञ्चित हुनु परेको छ। लुम्बिनी प्रदेशमा सुरक्षित खानेपानीको उपलब्धता 7% छ भने आधारभूत खानेपानी 74%ले पाएका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।